ओइपिएलद्वारा जनहितमा जारी।
सर्ने प्रक्रिया भन्दाखेरि अहिले जुन जति पनि अनुसन्धानहरू भइरहेको छ, अझै पनि यो सम्बन्धी कसरी कुन कुन माध्यमबाट यो सर्ने गर्दछ त, पशुबाट मान्छेमा कसरी सर्यो अथवा सरेन, अथवा मान्छेबाट मान्छेमा कसरी सर्दैछ, यो अनुसन्धान चाहिँ जारी नै छ। तर अहिलेसम्म पत्ता लागेको कुरा के छ भने जसरी अरू अन्य फ्लूहरू सर्छ नि, इन्फ्लुएन्जाहरू, कमन कोल्डहरू सर्ने, यसको माध्यम पनि त्यही नै हो हैन। रेस्पिरेटरी ड्रपलेट्स भनिन्छ, जस्तै मान्छेले खोक्दा अथवा हाँच्यु गर्दा, जस्तै म र तपाईँ सँगै छौँ, म सङ्क्रमित छु हैन, मैले खोक्दा हाँच्यु गर्दा मेरो मुखबाट निस्किने जुन रेस्पिरेटरी ड्रपलेट्सहरू भनिन्छ हैन, तपाईँको थुक सिँगानका जुन छिट्टाहरू हुन्छ त्यो छिट्टामा नै भाइरस हुने र त्यो भाइरस चाहिँ 1 मिटरसम्मको दूरी हैन, 3 फिटदेखि तपाईँको 6 फिटसम्म, 1 देखि 2 मिटरसम्मको दूरीमा जान सक्ने र त्यसरी नै मैले त्यो मेरो मुखबाट निस्किएको छिट्टा चाहिँ तपाईँले सास फेर्दाखेरि इन्हेल गर्नुहुन्छ हैन, आफ्नो श्वास प्रश्वासभित्र जान्छ र त्यसरी नै सर्ने गरेको पाइन्छ। र अर्को मेथड भनेको तपाईँको कन्ट्याक्टबाट हैन, तपाईँले डिफ्रेन्ट जुन यो भाइरस चाहिँ कस्तो छ भने रेस्पिरेटरी ड्रपलेट्सबाट मात्र नसर्ने भएर तपाईँको वरिपरि भएको सङ्क्रमित व्यक्तिको वरिपरि भएको सामानहरूमा पनि यो केही घन्टादेखि केही दिनसम्म रहने गरेको पाइन्छ। र जस्तै ती ड्रपलेट्सहरूले सङ्क्रमण भएका जुन हाम्रो सामग्रीहरू हुन्छ त्यो सामग्रीहरूलाई यदि मैले कुनै पनि व्यक्तिले, जोखिममा भएका व्यक्तिहरूले चाहिँ त्यो छोयो होइन, त्यसको हातबाट पनि अब सर्न सक्ने सम्भावना हुन्छ, किनभने त्यो हात त हामीले पटक पटक मुखमा नाकमा लाने बानी हुन्छ नि त होइन, त्यो कारणले चाहिँ कन्ट्याक्टबाट पनि सर्ने गरेको देखिन्छ।
ओइपिएलद्वारा जनहितमा जारी।